समय अगाडि भारतीय गुप्तचर संस्था र’ ले नेपालमा राज संस्था हटाउनको निमित्त निर्णायक भूमिका खेलेको र त्यसमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गरेको भन्ने चर्चा बाहिर आएको छ। यद्यपि यो नयाँ विषय होइन, यसबारेमा राप्रपाले पहिलेदेखि भन्दै आएको छ कि खास गरी धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता नेपालमा स्थापित गर्ने क्रममा बाह्य शक्तिको भूमिका र अभिप्रेरणा रहेको छ भन्ने बारेमा हामीले पटक पटक भन्दै आइराखेका हौँ। विभिन्न स्रोतहरूबाट पनि यो बाह्य संलग्नता पटक पटक पुष्टि हुँदै आइरहेको छ र अहिले फेरि नयाँ ढङ्गबाट यो चर्चामा आएको छ। यो अत्यन्तै गम्भीर र संवेदनशील विषय हो। एउटा विदेशी गुप्तचर संस्थाले नेपालको राजनीतिक व्यवस्थाको परिवर्तनमा महत्त्वपूर्ण निर्णायक भूमिका खेलेको, त्यसको निमित्त नेपालका राजनीतिक दलहरूलाई र दलका नेताहरूलाई प्रयोग गरेको भन्ने विषय यो साधारण विषय होइन। पटक पटक यो चर्चामा आउने गरेको छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा अब निराकरण हुनुपर्दछ। यो राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, नेपालको प्रजातन्त्रको भविष्यको दृष्टिकोणबाट र नेपालको आत्मस्वाभिमानको दृष्टिकोणबाट पनि यो अत्यन्तै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील विषय हो। त्यसमा पनि पूर्व प्रधानमन्त्री र भविष्यमा पनि प्रधानमन्त्री हुन सक्ने एउटा जिम्मेवार राजनीतिक दलको अध्यक्षको नाम समेत पटक पटक मुछिएर आउनु यो अत्यन्तै संवेदनशील विषय हो। त्यसकारणले गर्दा म यस बारेमा संसदले सर्वदलीय उच्च स्तरीय छानबिन समिति गठन गरोस्। जसरी अमेरिकाको चुनावमा, राष्ट्रपतिको चुनावमा रुसको भूमिका रहेको भन्ने चर्चा भएपछि त्यहाँको संसदले त्यस सम्बन्धमा छानबिन गरिराखेको छ। त्यसर्थ यो विषयको गम्भीरतालाई दृष्टिगत गर्दै संसदीय छानबिन समिति गठन होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।